भोजपुरमा सामूहिक हत्या, 16 वर्षीय श्रीमती फिर्ता लिन नपाउँदा परिवारै सखाप। जिल्ला प्रहरी कार्यालय भोजपुरको प्रहरी कन्ट्रोल 100मा आइतबार मध्यराती एक युवकले हटबटाउँदै फोन गरे, मेरो ज्यान खतरामा छ, 3 जनालाई छुरा हानेर आएको छु। आफूमाथि आक्रमण भएको र प्रतिकारमा आफूले पनि हानेको भन्दै उनले प्रहरीलाई बताएका थिए। यो घटना रामप्रसाद राई गाउँपालिका 2 धोदलेखानीमा भएको सूचना समेत उनले प्रहरीलाई दिएका थिए। वडा नम्बर 2 का वडा अध्यक्ष रामकुमार तामाङका अनुसार सदरमुकामबाट यो स्थानमा पुग्न कम्तीमा 5-6 घण्टा लाग्छ। नजिकैको प्रहरी युनिटबाट टोली पठाउँदा पनि कम्तीमा 2 घण्टा लाग्ने स्थिति थियो। कोशी प्रदेश प्रहरी प्रमुख ईश्वर कार्कीका अनुसार प्रहरी कन्ट्रोलमा फोन आउन साथ अस्थायी प्रहरी चौकी ओख्रेबाट टोली खटिएको थियो। जिल्ला प्रहरी कार्यालयबाट समेत एउटा टोली पठाइएको थियो। टोली पुगेर हेर्दा घरमा 3 जनाको मृत्यु भइसकेको थियो। प्रहरी नायक महानिरीक्षक डीआईजी कार्कीले भने त्यसपछि अर्को टोलीले फोन गर्ने राजेन्द्र राईको खोजीलाई व्यापक बनाएको थियो। बाँसको छाप्रोले बनेको घरभित्र खाटमा एकै ठाउँमा 68 वर्षीय बेलबहादुर गिरी, सासू मन्जु गिरी, उनीहरूका 16 वर्षीय छोरी र 10 वर्षीय छोराको शव फेला पर्यो। राई भने फोन गरेर घटनाबारे बताएको ठाउँमा भेटिएनन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरीले झण्डै आधा घण्टासम्म उनको खोजी गर्नु परेको थियो। हुन सक्छ उनी सबैको हत्यापछि आफू पनि मारिन सक्छु भन्ने डरले लुकेका थिए। प्रहरीलाई पनि त्यही कारण खबर गरेको जस्तो देखिन्छ, ती अधिकृतले भने। स्थानीयले पनि खोजी गरिरहेकाले उनी भागेको हुन सक्छ। प्रहरी आएको भन्ने थाहा पाएपछि उनी बल्ल निस्किएको देखिन्छ। भोजपुर प्रहरी इन्सपेक्टर दीपक श्रेष्ठको अनुसार रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 हर्बु भन्ज्याङमा फेला पर्दा उनी घाइते अवस्थामा थिए। पेटमा छुरा लागेको थियो भने उनी रगतम्य अवस्थामा थिए। वडा अध्यक्ष तामाङका अनुसार 4 जनाको हत्या भएको ठाउँ र राजेन्द्र राई घाइते अवस्थामा फेला परेको ठाउँ करिब 4-5 किलोमिटर दूरीमा पर्दछ। घाइते अवस्थामा फेला पारेर पक्राउ गर्ने बित्तिकै उनलाई उपचारका लागि जिल्ला अस्पताल भोजपुर लगेका थियौं, श्रेष्ठ भन्छन्। अहिले अस्पतालले उनलाई थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरेको छ। प्रहरीका अनुसार प्रारम्भिक सोधपुछमा उनले आफूमाथि परिवारका सबै आक्रमण गरेपछि प्रतिकार गरेको दावी गरेका छन्। त्यही कारण प्रहरीलाई फोन गरेको समेत उनको दावी छ। प्रहरीका अनुसार राई भोजपुर सदरमुकाममा पेन्टरको काम गर्दै आएका थिए। त्यही बेला 30 वर्षीय राजेन्द्रको गिरीकी 16 वर्षीय छोरीसँग प्रेम सम्बन्ध जोडिएको थियो। परिवारले नमान्ने भएपछि उनले किशोरीलाई भगाएर लगेका थिए। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार उनीसँग छोरी बसेका समेत 9 महिना भइसकेको थियो, तर आमा र परिवारले त्यो विवाहलाई अस्वीकार गरेका थिए। पछिल्लो समय आमाले छोरीलाई लिएर घरमा गएकी थिइन्, अनुसन्धानमा संलग्न अधिकृत भन्छन्। त्यसपछि 4-5 दिन अगाडि राजेन्द्र श्रीमती लिन भन्दै गिरीको घरमा पुगेका थिए, तर उनलाई परिवारले छोरी दिएनन्। त्यही विषयमा शनिबार राति पनि झगडा भएका उनले भनेका छन्। ती अधिकृतले भने त्यसपछि सबैले मिलेर आक्रमण गरे भन्ने उसको दावी छ, तर घरका सबै सदस्यहरूको मृत्यु भइसकेकोले यो विषय अब पुष्टि हुन कठिन देखिन्छ। राति आमाले छोरी लैजान नदिने लगभग निश्चित भएपछि विवाद भएको देखिन्छ। उनले थप राति 9:30 बजेतिरै विवाद सुरु भएको देखिन्छ भने 11-12 बजेतिर हत्या भइसकेको हुन सक्ने प्रारम्भिक अनुमान छ। प्रहरीले अहिले यो घटनालाई विभिन्न पक्षबाट अनुसन्धान गरिरहेको छ। मृतक परिवार र राजेन्द्रसँग नजिक रहेका मानिसहरूसँग समेत सोधपुछ गरिरहेको छ। राई स्वयंले चाहिँ हत्या स्वीकार गर्दै आएकोले निको भएपछि सबै बताउने दावी गरेको अधिकृतहरू बताउँछन्। यसअघि 7 जेठ 2076मा पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जनाको हत्या भएको थियो। त्यसबेला हत्यामा संलग्न व्यक्ति 25 किलोमिटर पर रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। अनुसन्धान अधिकृतहरूका अनुसार अधिकांश सामूहिक हत्याका घटनामा आरोपीले पछि आत्महत्या गर्ने गरेको देखिन्छ। परिवार नै बितेपछि आफू बाँच्दिन भन्ने मानसिकता पनि हुन सक्छ। भोजपुर घटना पनि प्रहरी ढिलो पुगेको भए जे पनि हुन सक्थ्यो, एक अधिकृत भन्छन्।